बजेट कार्यान्वयन गर्दाखेरि विशेष गरेर हामीले पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, सुशासनको क्षेत्रमा हरेक क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर यहाँको आवश्यकता अनुसार यो समग्र गण्डकी गाउँपालिकाको भूगोलको, यहाँको जनताको चाहना, अपेक्षा, सुझावलाई केन्द्रमा राखेर हामीले बजेट विनियोजन गरेका छौँ। मूल रूपमा जनताको अपेक्षा, आकाङ्क्षाहरू धेरै छन्। हामी गण्डकी गाउँपालिका गोर्खा जिल्लाको दक्षिणी पूर्वी भेगमा रहेको भौगोलिक हिसाबले अब 123 वर्ग मिटर, 123 वर्ग किलोमिटर भएको भूगोल र जनसङ्ख्याको हिसाबले हाम्रो समग्रमा हेर्दाखेरि 21,000 समथिङ जनसङ्ख्या रहेको, घरधुरी 5,055 भन्दा माथि घरधुरी रहेको यो भूगोल, आकाङ्क्षा र अपेक्षाहरू धेरै छन्। फेरि विकासको हिसाबले यहाँ जनजाति, एउटा चेपाङ सीमान्तकृत जाति बसोबास गरेको कारणले आर्थिक धरातल नै कमजोर भएको चाहिँ बसोबासी भएको जनताको बसोबासी भएको ठाउँ भएको कारणले विकासको आशा अपेक्षाहरू प्रशस्तै छन्। हामीसँग स्रोत चाहिँ निश्चित स्रोत र साधन भएको कारणले हामीले भने जस्तो चाहिँ ढङ्गले हामी विकासको योजना अभियानात्मक ढङ्गले अगाडि बढाएर जनताको इच्छा चाहनालाई 100% पुरा गर्न सकेका त छैनौँ। किसानलाई सम्बोधन गर्ने गरी, मजदुरलाई सम्बोधन गर्ने गरी यो भूगोलको समृद्धिको लागि समग्र अलि ठुला योजनाहरूलाई केन्द्रमा राखेर अगाडि बढ्ने गरी, त्यसै गरी यहाँको जनतालाई खुसी बनाउने उद्देश्यमा केन्द्रित हुने गरी अहिले बजेटहरू निर्माण गरेर अगाडि बढिरहेको स्थिति हो। यो सन्दर्भमा चाहिँ हामीले एउटै योजना चाहिँ 50 लाखसम्मको वाडाको गौरवको योजना निर्माण गर्नुपर्ने भनेर पूर्वाधारको क्षेत्रमा 50 लाखको एउटा वार्डले अनिवार्य गौरवको योजना बनाउनु पर्ने, त्यसले एउटा दिगो विकासलाई पनि एउटा योजनामा केन्द्रित हुन्छ, दिगो विकासलाई पनि त्यसले एउटा सपोर्ट गरिरहेको हुन्छ। त्यसै गरी त्यो 50 लाखको काम फेरि यहाँको चाहिँ मजदुरहरूले गर्दाखेरि एउटा रोजगारको नि स्थिति सिर्जना हुन्छ भन्ने उद्देश्यले दिगो विकास, समृद्धि र रोजगारीको लागि चाहिँ हामीले एउटा गौरवको योजना 50 लाख अनिवार्य गर्ने गरी हाम्रो गाउँपालिकाभित्र रहेको 8वटा वार्डमा त्यो योजनाहरू लन्च भएको छ।